Guys, welcome to my video after a long break. अनि यो ब्रेक चाहिँ was all about my exams, त्यसपछि के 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 के, अनि पछि बिदा, अनि पछि लाइक बोरिङ डेज, अनि I'm back again. अब चाहिँ I'll try to be consistent. Today I'm making a video, अनि यो भिडियोमा चाहिँ म के भन्छु भने my experience at KU, म कसरी केयु जोइन गरेँ, के के गरेँ केयुमा। अहिलेसम्म मैले बिताएको भनेको एक वर्ष भइसक्यो। अनि पछि मैले के के कुराहरू एक्सपिरियन्स गरेँ, के के कुराहरू सिक्न पाएँ भनेर चाहिँ म यो भिडियो बनाउन गइरहेको छु। Let's get into the video. मलाई चाहिँ कति पछि यो क्यामेराको अगाडि बसेर बोलेर होला सायद मैले धेरै नै ब्रेक लिएँ। मलाई कस्तो कस्तो फिल भइरहेको छ त्यही नै। I'll try not to be conscious. I'll try not to be conscious. First of all चाहिँ कहाँबाट केयु पढ्ने थट आयो भन्ने कुरामा भयो होइन। I was like totally unknown about KU. मलाई काठमाडौँ युनिभर्सिटी एक्जिस्ट गर्छ धुलीखेलमा भन्ने पनि थाहा थिएन। मेरो दिदीले चाहिँ लाइक ब्याचलर्स जोइन गर्नुभएको थियो, केयुएसएमएसमा गर्नुभएको छ अहिले नि, she studying at KUSMS. अनि उहाँले जोइन गर्नुभएपछि चाहिँ I got to know about Kathmandu University, त्यहाँको स्टडीहरू कस्तो छ, त्यसै गरी त्यहाँको इक्जाम लिने वेहरू, त्यहाँको रिजल्ट निकाल्ने वेहरू चाहिँ मैले थाहा पाएँ। अनि त्यहाँबाट मेरो चाहिँ माइन्ड मेकअप नै थियो I will study engineering भनेर पहिलादेखि नै। त्यही भएर I went to एउटा institution, well renowned institution, entrance प्रिपरेसनको लागि। अनि त्यहाँबाट चाहिँ त्यो ठाउँमा पनि वान टिचर सेड that यदि तिमीले पुल्चोकमा नाम निकाल्न सकेनौ भने चाहिँ KU would be the great like option for you to study भनेर भन्नुभएको थियो। अनि पछि त्यहाँबाट केयुले एकदमै मेरो दिमागमा केयु भनेर क्लिक भयो के। अनि केयु भनेर क्लिक भएपछि चाहिँ म केयु डुल्न गएँ। केयु डुल्न गएको पनि एउटा लाइक के भन्छ स्टोरी नै छ। मेरो चाहिँ सबै साथीहरू लाइक आउट अफ भ्याली भनौँ न, आउट अफ भ्याली नै भन्छ, बनेपाको छ। अनि त्यसपछि चाहिँ लाइक अब भेट्न त जानु पऱ्यो उनीहरूलाई। अनि भेट्न जाँदाखेरि चाहिँ म जहिले बनेपा जान्थेँ कि मेरो साथीहरू भक्तपुर आउँथ्यो, त्यस्तो हुन्थ्यो। अनि पछि मलाई मैले भने जस्तै मेरो टिचरले चाहिँ, एउटा टिचरले चाहिँ मलाई केयुको बारेमा भन्नुभएको थियो। अनि त्यसपछि मलाई केयु जानु मन थियो। अनि मेरो दिदीले नि भनिरहेको हुन्थ्यो सेन्ट्रल केयुमा यस्तो छ त्यस्तो छ भनेर भनिरहेको हुन्थ्यो। अनि पछि मलाई चाहिँ केयु घुम्न जानु थियो कि एकचोटि। अनि त्यहाँबाट मेरो साथीहरू त्यही माथि बनेपामा बस्छ। अनि पछि म चाहिँ एक दिन मेरो साथी भेट्न गएँ। अनि पछि she took me to KU, घुमाउनलाई लग्यो मलाई केयुमा। सबैजना पढ्न आइरहेको थियो अनि म र मेरो साथी चाहिँ घुम्न गएको थियो त्यति बेला। अनि पछि त्यहाँको एम्बियन्सले चाहिँ यस्तो क्लिक गर्यो मलाई। The ambience was like so good होइन, कस्तो राम्रो इन्फ्रास्ट्रक्चर्सहरू थियो। त्यही माथि मैले मेरो दिदीको मुखबाट केयुको तारिफ सुनेर अनि त्यहाँबाट त्यो लाइक एभ्री स्टुडेन्ट मेरो पनि ह्याबिट्स के छ भने इक्जाम नजिक आयो भने मात्र पढ्ने। मैले चाहिँ त्यो जुन इन्स्टिट्युसनमा मैले एडमिसन लिएको थिएँ इन्ट्रान्स प्रिपरेसनको लागि, त्यहाँ गएर चाहिँ मेरो के पनि भएन, मैले पढ्दै पढेन त्यहाँ गएर। अनि पछि त्यही हो, अब पढ्दै पढेन। अनि पछि I was like so obvious मेरो पुल्चोकमा त केही गरेर नाम निस्किँदैन भनेर। अनि त्यहाँबाट चाहिँ मैले अब केयुमै फोकस गर्छु भनेर सोचिरहेको थिएँ। Either I'll join computer engineering or I'll join CS भनेर चाहिँ मैले सोचिरहेको थिएँ। अनि पछि मैले दुइटामै फर्म भरेँ। एन्ड लक्किली मेरो चाहिँ सिएसमा नाम निस्क्यो फर्स्ट मेरिट लिस्टमै। अनि I was like so happy, like dream come true टाइपको फिल भयो मलाई चाहिँ। अनि पछि मैले केयुमा एडमिसन गरेँ, ये वाला फिलिङ भएको थियो मलाई। एडमिसन त गर्न त गरेँ, तर I was like so scared, किनभने as I belong to Bhaktapur, म कहिले पनि आउट अफ लाइक आफ्नो डिस्ट्रिक्ट कहिले पनि गएको थिएन। मेरो स्कुलिङ पनि भक्तपुरमै भएको थियो, त्यो नि मेरै कम्युनिटीमा भएको थियो। अनि त्यसै गरी मेरो हाई स्कुल पनि लाइक भक्तपुरमै भएको थियो, त्यो पनि लाइक धेरै टाढा थिएन। अनि suddenly I was like stepping अब अलिकति टाढा टाइपको फिल हुन्थ्यो भयो कि मलाई चाहिँ। I was like so nervous and scared, अब कसरी जाने, like I have to travel daily भन्ने जस्तो हुन्थ्यो कि। किनभने मलाई मेरो बाबा मम्मीले चाहिँ लाइक पहिला पहिला मेरो एज I already mention मेरो साथीहरू बनेपाबाट बिलोङ गर्छ। अनि पछि मलाई पहिला पहिला बनेपा जान्छु भन्दाखेरि त्यो धेरै टाढा छ, एक्लै जानु पर्दैन त्यस्तो टाइपकोले लाइक भन्नुहुन्थ्यो कि। अनि I was like अब त मेरो कलेज नै बनेपा भन्दा नि अझ टाढा धुलीखेलमा छ, अब I have to travel daily भन्ने टाइपको फिल हुन थाल्यो कि। अब लाइक मेरो प्यारेन्ट्सहरू पनि गर्छ होला र यसले डेली ट्राभल टाइपको कुरा गर्ने। अनि एकदम अर्को कुरा चाहिँ like I had really bad motion सिकनेसवाला त्यो के भन्ने प्रब्लम। अनि I had really bad motion सिकनेसवाला problem. अनि मम्मी युज टु थिङ्क यो ऊ त अब रितु त के भन्छ जान्छ कलेज अनि थकित भएर घर आउँछ, अब कसरी पढ्छ टाइपको, लाइक सी वाज टेन्स। तर सी वाज ह्याप्पी किनभने मन थियो मेरो नाम निस्क्यो भनेर ह्याप्पी थियो। अनि गाइज म यस्तो अन्धाधुनमा केयु जोइन गरेको थिएँ नि, मलाई लाइक मेरो कोर्स कहिले पढाउँछ भन्ने नि केही थाहा थिएन। मैले लाइक स्टोरी पनि यता उलट पुलट उलट पुलट गरेर सुनाइरहेको छु, त्यो नि केही छैन, listen to it if you want भने। अनि पछि म चाहिँ यस्तो अन्धाधुनमा केयु जोइन गरे हो भने नि मलाई त मेरो कोर्स कहिले पढाउँछ पनि थाहा थिएन कि। अनि पछि म ओरिएन्टेसनको लागि गएँ। अनि luckily I had my friend, मैले जसलाई सुरुदेखि नै चिन्थेँ, अझ मेरो हाई स्कुलबाटै चिन्थेँ, त्यो साथी भएर चाहिँ मलाई एकदमै सजिलो भयो भनौँ न। म ओरिएन्टेसनमा उसँगै गएँ। She is my beloved friend Bisita. अनि पछि उसँगै गएँ म ओरिएन्टेसनमा। अनि ओरिएन्टेसनमा we talk about our अब टाइम स्केड्युल कहिले हुन्छ भनेर मलाई त थाहा थिएन। अनि सी सडनली सेड हाम्रो कोर्सको टाइम स्केड्युल भनेको चाहिँ बिहानको 7 बजेदेखि स्टार्ट हुन्छ भने। एन्ड I was like के रे 7 बजेदेखि रे, cause I wasn't ready to travel, I was like scared to travel, like के भन्छ दिल्ली त्यहाँ यहाँबाट त्यहाँबाट त्यहाँ, स्केर्ड त होइन, लाइक कसरी ट्राभल गर्ने होला टाइपको लाइक एउटा डिलेमा थियो होइन। अनि बिहान 7 बजे भनेपछि I was like again भयो के। अनि त्यहाँबाट केही भएन, किनभने मैले अब एडमिसन लिइसकेँ, I have to go no matter what. अनि त्यहाँबाट सक्यो त्यो कुरा। अनि त्यहाँबाट चाहिँ हाम्रो डिपार्टमेन्टल ओरिएन्टेसनको एक्सपिरियन्स सुनाउँछु। डिपार्टमेन्टल ओरिएन्टेसनमा चाहिँ के भएको थियो भने चाहिँ पानी परिरहेको थियो। अनि अब स्किप त कसरी गर्ने, फर्स्ट फर्स्टमा अब I really wanted to मेरो एभ्री प्रोग्राम केही रिलेटेड, किनभने सुरु सुरुमा जोस त भइहाल्छ नि होइन। अनि पछि म चाहिँ गएँ, पानी परिरहेको थियो, गएँ म केयुमा। त्यो नि अब my mother told me to wear windcheater. अनि म मेरो मम्मीलाई नमानिकन नतेरिकन गएँ केयुमा। पानी यति परिरहेको थियो, यति परिरहेको थियो, यति परिरहेको थियो, गएदेखि पानी परिरहेको थियो, नफर्केसम्म नि पानी परिरहेको थियो कि, एकदमै नै हेभी रेन भइरहेको थियो। अनि पछि घर पुग्दाखेरि त निथ्रुक्कै क्या, that was like एकदमै कस्तो खालको एक्सपेरियन्स भन्ने, अब त्यो एक्सपिरियन्स त I will never forget in my life. ओरिएन्टेसनमा गएको पुरै भिजेर आएको, अनि I got सिक त्यसपछि। यो रह्यो मेरो ओरिएन्टेसनको एक्सपिरियन्स। अनि त्यहाँबाट त बिदा नै थियो, हाम्रो क्लासेसहरू खासै भएन दसैँ अगाडि। अनि पछि 1 मन्थको होलिडे पछि चाहिँ हाम्रो क्लासेस स्टार्ट भयो। फेरि एउटा challenges, new faces, new place, अनि न्यू टिचर्स, अनि न्यू बिगिनिङ। त्यसै गरी लाइक लेभल अप भइसकेपछि त अब new way of like teaching, new way of studying त्यस्तो हुन्छ भनेर त अभियसली थाहा थियो। अनि कलेज गएँ, किनभने my friend and I was in different section सुरुमा, I don't know कसरी, तर सुरुमा हाम्रो चाहिँ नेम लिस्ट डिफ्रेन्ट सेक्सनमा आएको थियो। अनि त्यहाँबाट चाहिँ I was like so scared to go अब क्लास अटेन्ड गर्न, किनभने कसलाई पनि चिन्दैन, कसरी साथी बनाउने was like main problem to me. अनि पछि म गएँ, अनि गएँ गएँ गएँ। अनि we asked हाम्रो स्टुडेन्टसँग डिल गर्ने म्यामलाई चाहिँ सोध्यौँ हामीले हाम्रो सेक्सन र क्लासेस कहाँ हुन्छ भनेर। अनि we got to know, me and my friend, we are in same class भनेर। अनि त्यसपछि चाहिँ यति खुसी भएँ, यति खुसी भएँ। अनि त्यसै गरी हाम्रो चाहिँ लाइक हाम्रै खोपुमा पढेको मेरो अर्को साथी पनि थियो। We used to know her, तर हामीले चिनिरहेकै मान्छे हो ऊ पनि, तर बोलेको चाहिँ थिएन। अनि त्यहाँबाट त like we three got like close, साथी भयो टाइपको, तिनजना साथी छ भन्ने टाइपको भयो। अनि we entered in our class. अनि पछि क्लास पुग्ने बित्तिकै एउटा एकदमै ठुलो सरप्राइज थियो त्यहाँ चाहिँ। सरप्राइज चाहिँ के भने मेरो साथी चाहिँ आउँछ होइन, ओइ त्यहाँभित्र त एउटा म्याम छ, अनि त्यो म्यामको त नाम भनेर भने कि अब भन्यो। अनि I was like so, यो म्याम पनि यहाँ कसरी पढाउँछ टाइपको। उसले चाहिँ अर्कै म्यामको लाइक हामीले चिन्ने म्यामको तर अर्कै म्यामको नाम लिएको थियो। अनि पछि हाँ भयो। अनि यस्तो गरेर हेर्छु त अर्कै म्याम के, तर we knew her है। अनि I was like हँ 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 नै भयो, किनभने like she used to know me very well के, भेरी वेल। मलाई 11 12मा दुवै इयरमा मलाई उहाँले पढाउनु भएको थियो। I was like kind of happy to, कस्तो कस्तो अलिक स्केयर्ड पनि, किनभने कति पछि भेटेको थियो त्यो टिचरलाई पनि। अनि पछि उहाँले मलाई 11 12मा जसरी चिन्नुहुन्थ्यो, I was like totally different अब, किनभने डिफ्रेन्ट भइसकेको थियो, मेरो पर्सनालिटी नै लाइक अलि धेरै नै चेन्ज भइसकेको थियो, अब ठुलो भइसकेको थियो भनौँ अलिकति। मेरो अप्स एन्ड डाउन्स लाइफपछि म अलिकति चेन्ज नै भएको थिएँ। अनि पछि I was like जति अगाडि बोल्थेँ त्योभन्दा पनि कम बोल्ने, अब चाहिँ फेरि I'm back to normal. त्यो बेलामा चाहिँ अलिक कम बोल्ने नै भएको थिएँ कि। अनि पछि I was like scare. अनि सी what, अनि त्यसपछि के भयो भने I went to class. अनि पछि she took attendance अनि she said stand up, I know her already रे क्या, होल क्लासको अगाडि, चिन्न जान्ने मान्छेहरूको अगाडि I know her already, मैले उसलाई अगाडि नै पढाइसकेँ अरे क्या इन्ट्रोडक्सन दिँदाखेरि। अनि पछि I was like, किनभने सबजनाले गरेर हेरिरहेको थियो नि त। अनि पछि हेरेर अब I don't know हेरिरहेको थियो कि थिएन, त्यही नि that was like kind of awkward. First दिनमा फर्स्ट क्लासमै I knew her already, मैले उसलाई पढाइसकेँ टाइपको कुरा गरेपछि त I was like नै भएको थियो क्या, नै भएको थियो। अनि त्यसपछि डेज पास्ट होइन, ग्रेजुअली डे पास हुँदै गयो, डिफ्रेन्ट सब्जेक्टको टिचरहरूले आएर पढाउन थाले, पढ्यौँ, we enjoyed. हामीले ग्रेजुअली साथी पनि बनाउन थाल्यौँ, तिनजना त अलरेडी साथी थियो। अनि साथीको कुरा आउँदाखेरि that was like very awkward situation. हामी कोहीसँग पनि बोल्दैन थियौँ, किनभने हामीले लाइक तिनजनालाई एकअर्कालाई चाहिँ पहिलादेखि नै चिन्थ्यौँ, स्वस्तिका, बिजिता, म एकअर्कालाई चिन्थ्यौँ। अनि पछि we connected. अनि त्यहाँबाट चाहिँ के भन्छ, एक दिन चाहिँ होइन, एक दिन चाहिँ स्टार्टिङ डेजमा होइन, 2-3 दिन कलेज स्टार्ट भएको 2-3 दिनपछि चाहिँ एउटा लम्बु केटी हाम्रो क्लासमा इन्टर गर्छ। And I was like so shocked, she was like very tall. हाम्रो त अब इम्प्रेसन नै कति लम्बु टाइपको भएको थियो कि, मैले चाहिँ मेरो सिनियर होला, हामीभन्दा सिनियर होला भनेर सोचेको थिएँ। I am talking about Mijala, तर ऊ चाहिँ के रहेछ भने हामीभन्दा सानो रहेछ। अनि पछि we got friends. अनि त्यहाँबाट हाम्रो केयुको जर्नी स्टार्ट भयो। ग्रेजुअली डेजहरू पास हुँदै गए, डिफ्रेन्ट लाइक के भन्छ प्रोग्रामहरूमा हामी पार्टिसिपेट हुन थाल्यौँ। अनि पछि हामी घुम्न जान्थ्यौँ, कति घुम्न जान्थ्यौँ, केयुमै घुम्थ्यौँ। अनि त्यहाँबाट खाने ठाउँमा पनि लाइक खाने ठाउँ वाज लाइक च्यालेन्जिङ, पहिला पहिला के खाने भन्ने हुन्थ्यो हामीलाई, तर ग्रेजुअली एज टाइम पास हामीले त्यसमा पनि एडजस्ट गऱ्यौँ। अनि त्यहाँबाट we used to roam around, एकदमै धेरै नै roam around. Thing to me which my friend introduced to us was like basketball. बास्केटबलको के पनि थाहा नभएको मान्छे, त्यहाँदेखि बास्केटबल मेरो साथी खेल्थ्यो। अनि त्यहाँबाट अलिकति इन्ट्रेस्ट आउनु थाल्यो, हामी बास्केटबल हेर्न जाने, क्लासहरू स्किप गरेर कतिचोटि, तर not important इम्पोर्टेन्ट चाहिँ स्किप गर्दैन थियौँ, तर हेर्न जान्थ्यौँ। अनि मेरो साथीले म्याच पनि खेल्थ्यो नि त, अनि उसलाई सपोर्ट गर्न जान्थ्यौँ। त्यहाँबाट हामी चाहिँ टाइम एन्ड अल दुई कि तिनचोटि चाहिँ we also went to practice basketball with my friend Mijala. She tried very hard to teach us, तर नि हाम्रो त्यही हो के, त्यही हो। अनि त्यहाँबाट हाम्रो के भन्छ, इन्टरनल्सहरू भयो एन्ड अल सक्यो। अनि त्यहाँबाट चाहिँ हाम्रो एनसेम आयो। एनसेम पनि डराउँदा डराउँदै दिएर सक्यो। And I was like very scared about मेरो इनसेम एक्जामिनेसनको रिजल्ट, किनभने मेरो इक्जाम राम्रो गएको थिएन अनि I was scared I fail भनेर। तर gladly I passed my first sem. अनि त्यहाँबाट चाहिँ I guess हाम्रो त्यो इक्जाम सकेको कति दिनमै सेकेन्ड सेम स्टार्ट भइसकेको थियो। सेकेन्ड सेममा चाहिँ अब लाइक हाम्रो प्रोजेक्टहरू गर्नुपर्ने न्यू कोर्सेसहरू थियो। त्यही माथि मलाई मन नै नपर्ने सब्जेक्ट एउटा पनि थियो। I will not say that मलाई आउँदै आउँदैन थियो त्यो सब्जेक्ट, मलाई आउँदै नै आउँदैन थियो। म 11 12मा नि गुल्टिन्थेँ त्यो सब्जेक्टमा। अनि त्यहाँ थियो अब लाइक that was like मेरो इन्ट्रेस्टको सब्जेक्ट नै होइन कि, and I was like very scared about that too, होइन। अनि त्यही माथि प्रोजेक्टको कुरा भयो, हामीलाई सुपरभाइजरहरू असाइन गर्ने त्यस्तो भयो। अनि पछि हामीले चाहिँ ग्रेजुअल्ली सेकेन्ड सेम पनि त्यस्तै भनौँ। अब फर्स्ट सेममा पो हामीलाई अलिकति नयाँ नयाँ फिल हुने, अलिक डर, एक्साइटमेन्ट एन्ड अल। सेकेन्ड सेममा त अब त्यो एक्साइटमेन्ट पनि ग्रेजुअल्ली अलिकति कम, अनि पछि डर पनि अलिकति कम। तर यति चाहिँ थाहा भइसकेको थियो कि पढ्नु चाहिँ पर्छ है लाइक भन्ने टाइपको चाहिँ फिल भइसकेको थियो। तर पनि बुद्धि आए पनि त्यो बुद्धि लागु चाहिँ गरिएन सेकेन्ड सेममा पनि। त्यही लास्ट मोमेन्ट रस गर्ने खालकै स्टुडेन्टमा परेँ। सो लाइक त्यस्तै नै भयो। अनि सेकेन्ड सेम भनेको चाहिँ समरमा भएको थियो, समर सिजनमा भएको थियो भनौँ न। विन्टर सकेपछि हाम्रो सेकेन्ड सेम स्टार्ट भएको थियो। अनि that was like fun, fun नै हो, फन नै थियो। We enjoyed, हामी कहाँ कहाँ घुम्यौँ, खायौँ, रमाइलो नै भयो। Full of new experience, ups and downs, ups and डाउन्सहरू के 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 थियो, रमाइलो भयो। सेकेन्ड सेममा हामीले गरेको नयाँ एक्सपिरियन्स भनेको चाहिँ, हामीले पाएको एक्सपिरियन्स भनेको चाहिँ लाइक त्यसको थियो, के भन्छ, डिफेन्सको थियो, प्रोजेक्ट डिफेन्सको। We were like so scared about that है। हामीले चाहिँ हाम्रो प्रोजेक्ट पनि कसरी कसरी गरेका थियौँ, तर we completed it at last moment. अनि we were like very scared about our defense होइन, अब कसरी जान्छ डिफेन्स भन्ने, that was like very new to us होइन। अनि एकदमै नै डर लागिरहेको थियो। त्यही माथि हाम्रो इक्जामाइनर चाहिँ के भन्छ, एकदमै स्ट्रिक्ट टिचर थियो। अनि हामीलाई चाहिँ सिनियरहरू सबले तर्साएको थियो, you guys are dead भनेर। तर हामी गयौँ, we presented very well. त्यहाँबाट हाम्रो कति धेरै लाइक कमी कमजोरीहरू पनि थियो। And luckily he didn't scold us. उहाँले चाहिँ हामीलाई राम्ररी सम्झाएर पठाउनु भयो। हाम्रो कति धेरै लाइक कमी कमजोरीहरूमा के के वर्क गर्नुपर्छ भनेर चाहिँ सम्झाएर पठाउनु भयो। अनि we completed our defence पनि। त्यहाँबाट चाहिँ हाम्रो एनसेम स्टार्ट भयो। अनि पछि एनसेम स्टार्ट भएपछि चाहिँ त्यस्तै हो, एनसेममा त के हो, अब पढ्ने, मेहनत गर्ने, इक्जाम दिने। इक्जाम दिँदा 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 लास्ट इक्जामको एक कि दुई दिन अगाडि चाहिँ नेपालमा चाहिँ प्रोटेस्ट भयो, जेनजी प्रोटेस्ट भयो। त्यसको कारणले चाहिँ हाम्रो लास्ट इक्जाम चाहिँ लाइक पोस्टपोन नै भयो। अनि अहिले चाहिँ अब छठपछि हुन्छ भनेर भनिरहेछ। सो अहिलेसम्मको एक्सपिरियन्स भने चाहिँ फन, त्यसै गरी रमाइलो, कतिपय टाइममा चाहिँ बोरिङ पनि भएको छ। तर नि थाहा भएन, लाइक त्यो ठाउँमा अब मलाई जाने धेरै नै इच्छा भएर गएर होला। I am loving the vibe there. त्यसै गरी त्यहाँको इन्भाइरोमेन्ट is very nice, हरियाली जताततै, त्यो मन नै लाइक स्ट्रेस्ड भए पनि त्यहाँको अब त्यो नेचर देखेर नै अलिकति काम हुने। Guys, I forgot to mention, experience was like engineering drawing. Engineering drawing, a very new topic for every like student. यो चाहिँ लाइक केयुको I guess almost all कोर्सले नै, सबै कोर्सले नै, कोर्सको स्टुडेन्टहरूले नै इन्जिनियरिङ ड्रइङ पढ्नुपर्छ। अनि that is like very hard.
New things. अनि त्यहाँबाट हामीले के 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 गर्नुपर्ने। अनि मेरो त एकदमै टोटल्ली not interested subject नै हो। मैले अघि नै मेन्सन गरेको सब्जेक्ट चाहिँ अर्कै हो, इन्जिनियरिङ ड्रइङ चाहिँ एकदमै गाह्रो नै छ गाइज। त्यो चाहिँ फर्स्ट सेम र सेकेन्ड सेममा पढ्नुपर्छ हामी सिएसको स्टुडेन्टले, कम्प्युटर इन्जिनियरिङको स्टुडेन्टले, अनि I guess अरू अरू डिपार्टको स्टुडेन्टले नि, मलाई थाहा भएन राम्रै। सिभिल र आर्किटेक्टले चाहिँ फेरि अलि धेरै पढ्नुपर्छ जसलाई, I have no idea about that. तर engineering drawing is like very tough subject. त्यो चाहिँ राम्ररी क्याच गर्दै नै जानुपर्छ अगाडिदेखि, सुरुदेखि क्याच गर्न सक्यो भने सक्यो, न त गाह्रो नै हुन्छ। So guys, if you are joining or if you have join KU, engineering ड्रइङलाई चाहिँ एकदमै फोकस गर्नु होला। अनि त्यहाँबाट म के भन्न चाहन्छु भने, म कति बोलेँ त्यहाँदेखि it's okay, it's fine. अनि के भन्न चाहन्छु भने, यस, टिल now मेरो experience is like very fun, एकदमै रमाइलो, किनभने मैले मेरो एकदमै प्यारा प्यारा प्यारो प्यारी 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 साथीहरू पाएको छु, बिजिता, स्वस्तिका, टाटा। तिनीहरूले गर्दा नि मेरो युनि लाइफ चाहिँ अलि लाइक इजी भइरहेछ अहिले। अनि त्यसै गरी मेरो classmates are also like friendly, त्यही भएर पनि like my journey is going smooth. I hope अब लाइक फोर्थ इयरसम्म पनि लाइक मेरो जर्नी चाहिँ स्मुथै जाओस्, इन्क्लुडिङ my friends also. सबको जर्नी स्मुथ जाओस्, सबले राम्रो नै पास गर्दै जाऊँ भन्ने इच्छा छ, आकाङ्क्षा छ। Oh my God, I spoke a lot. यही हो मेरो एक्सपिरियन्स चाहिँ। You guys can comment down your experience तल कमेन्टमा, अनि you guys can share this video to your friends who have join KU. यति हो मेरो अहिलेको लागि भिडियो। कस्तो क्यामेरा साई खाले फिल भइरहेछ भनेर मैले चाहिँ लाइक कति धेरै कुराहरू लाइक फेरि बिर्सेको छु होला। अब केही कुराहरू याद आयो भने चाहिँ म अर्कै भ्लगहरूमा चाहिँ लाइक भन्छु त्यो कुराहरू। अहिलेको लागि चाहिँ यति नै। Bye bye, let's meet in next video. Probably म नेक्स्ट भिडियो चाहिँ मुकबाङ ल्याउँछु होला, कि नभए अरू केही लिएर आउँछु। And guys, enjoy your vacation holidays. Bye bye.